आइतबार संयुक्त राज्य अमेरिकाले सयौं भेनेजुएली आपराधिक समूहका सदस्यहरूलाई एल साल्भाडोरको एक कारागारमा डिपोर्ट गरेको छ। राष्ट्रपति डोनाल्ड ट्रम्प प्रशासनले न्यायालयको आदेश रोक्ने प्रयास गर्दै युद्धकालीन अधिकार प्रयोग गरेर ती आप्रवासीहरूलाई छिटो निष्कासन गरेको हो। यो कदमले ह्वाइट हाउस र न्यायालय बीच अर्को ठूलो टकराव ल्याएको सीएनएनले जनाएको छ। शनिबार बेलुकी संघीय न्यायाधीश जेम्स बोसबर्गले प्रशासनलाई एलियन एनिमिज एक्ट प्रयोग गर्न अस्थायी रूपमा रोक लगाएका थिए। उनले आदेश दिएअनुसार उडिरहेका विमानहरूलाई फर्कन भनिएको थियो। न्यायाधीश बोसबर्गले 14 दिनका लागि आदेश लागू हुने बताए। आदेश दिने क्रममा उनले भने, विमान उडिसकेका छन् भन्ने जानकारी पाएपछि म कुर्न सक्दिनँ। जुनसुकै विमान उडिसकेको छ वा उड्न लागेको छ त्यसलाई फर्काउनुपर्छ। तर आइतबार राष्ट्रपति डोनाल्ड ट्रम्पले आफूले सही कदम चालेको दावी गरे। उनले भने, यी नराम्रा मानिसहरू थिए, यो नराम्रो समूह थियो। उनले यो समूह युद्धको रहेको र आप्रवासीहरूलाई आक्रमणकारीहरूको संज्ञा दिए। उनले न्यायाधीशको आदेश उल्लंघन गरे वा गरेनन् भन्ने प्रश्नमा ट्रम्पले भने, त्यो कुरामा वकिलहरूसँग कुरा गर्नुहोस्। ह्वाइट हाउसकी प्रेस सचिव क्यारोलिन लिभिटले प्रशासनले कुनै आदेश उल्लंघन नगरेको दावी गरिन्। न्यायाधीशको आदेश त्यति बेला आएको थियो जब ती मानिसहरू अमेरिकी भूमिबाट बाहिरिसकेका थिए। उनले थपिन्, एउटा न्यायाधीशले अमेरिकी भूमिबाट निष्कासित गरिसकेका विदेशी आतंककारीहरूलाई फर्कन आदेश दिन सक्दैन। यसैबीच अमेरिकी गृह मन्त्रालयले 300 जना भेनेजुएली आपराधिक समूह ट्रेन डे आरागुआका सदस्यहरूलाई पक्राउ गरेको बताएको छ। अमेरिकी विदेश मन्त्री मार्को रुबियोले एल साल्भाडोरका राष्ट्रपति नाइब बुकेललाई ती अपराधीहरूलाई कारागारमा राख्न सहमति जनाएबाबत धन्यवाद दिए। रुबियोको अनुसार बुकेलले MS-13 समूहका दुई प्रमुख सदस्यसहित 21 जना साल्भाडोरियन अपराधीहरूलाई पनि फिर्ता गर्न अनुरोध गरेका छन्। राष्ट्रपति बुकेलले एक्समा पोस्ट गर्दै भने, भेनेजुएली अपराधीहरू एल साल्भाडोर आइपुगेका छन् र अब हाम्रो आतंकवाद नियन्त्रण केन्द्रमा एक वर्षका लागि राखिनेछन्। उनले पक्राउ परेका मानिसहरूलाई कारागार लगिएको भिडियो पनि सेयर गरेका छन्। ट्रम्पले केही घण्टापछि आफ्नो ट्रुथ सोशलमा बुकेललाई धन्यवाद दिएका थिए।